नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा निर्वाचन हुने अवस्था नरहेको दावी गर्नुभएको छ। बुधबार शुरु भएको पार्टी केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीले अहिलेको अवस्थामा निर्वाचन हुने अवस्था नरहेको जिकिर गर्नुभयो। उहाँले सरकारले निर्वाचन गराउने बाटो नै नसमातेको पनि बताउनुभयो। वर्तमान सरकार असंवैधानिक र अवैध भएको उहाँको दावी छ।
चुनाव हुनेवाला छैन। चुनाव गराउने बाटो सरकारले समातेको छैन। अवैध ढङ्गको असंवैधानिक सरकार हो यो। हामी सबैलाई थाहा छ नि त, संविधानको धारा 132 को 1, 2 यिनीहरूले छर्लङ्ग भनेको छ त। पूर्व प्रधान न्यायाधीशले के गर्नुहुन्छ के गर्नु हुँदैन संविधानमा लेखेको छैन। अनि पूर्व प्रधान न्यायाधीशले आफै फैसला गर्ने, आफै फेरि असंवैधानिक ढङ्गले प्रधानमन्त्री हुने, असंवैधानिक ढङ्गले संसद विघटन गर्न पाइँदैन भनेर फैसला गर्ने उहाँहरू अहिले फेरि आफैले असंवैधानिक ढङ्गले विघटन गर्ने।